गत चुनावमा धनुषाका 4 निर्वाचन क्षेत्रमध्ये 2वटा एमाले जित्दा नेपाली काङ्ग्रेस र जसपा नेपालले एक एकवटा जितेका थिए। क्षेत्र नम्बर 1 मा जसपा नेपालका दीपक कार्की 27,431 मत पाएर निर्वाचित हुँदा माओवादी केन्द्रका चर्चित नेता मातृका प्रसाद यादव पराजित हुन पुगेका थिए। त्यतिबेला समानुपातिकतर्फ भने 14,611 मत पाएर एमाले पहिलो बनेको थियो। काङ्ग्रेसले 13,581, जनमतले 13,098 र जसपा नेपालले 9,320 मत पाएका थिए। आगामी चुनावका लागि जसपा नेपालले अघिल्लो पटक जितेका दीपक कार्कीलाई नै उम्मेद्वार बनाएको छ। नेकपाले मातृका प्रसाद यादवलाई नै उठाएको छ। एमाले रामचन्द्र मण्डल र काङ्ग्रेसले रामपल्टन शाहलाई उम्मेद्वार बनाएका छन्। जनमत पार्टीले ब्रह्मदेव महतोलाई अघि सार्दा रासोपाले किशोर शाहलाई उठाएको छ। क्षेत्र नम्बर 2 मा अघिल्लो पटक नेपाली काङ्ग्रेसका रामकृष्ण यादव निर्वाचित भएका थिए, तर यसपटक काङ्ग्रेसले उम्मेद्वार परिवर्तन गर्दै दिनेश प्रसाद यादवलाई अघि सारेको छ। एमाले उमाशङ्कर अर्गरिया, नेकपाले रामचन्द्र झा, रासोपाले रामविनोद यादव, जसपा नेपालले पशुपति यादव र जनमतले सुरेन्द्र प्रसाद यादवलाई उम्मेद्वार बनाएका छन्। स्थानीय मतदाताहरूमाझ भइरहेको चर्चा अनुसार यो क्षेत्रमा एमाले, काङ्ग्रेस र जसपाका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। उनीहरूलाई जनमत र रासोपाका उम्मेद्वारले पनि चुनौती दिन सक्ने देखिन्छ। धनुषाको क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेसको बलियो पकड रहेको मानिन्छ। गत चुनावको समानुपातिक मत हेर्दा पनि काङ्ग्रेसले 25,195 मत पाएको थियो। दोस्रो स्थानमा रहेको एमाले 17,874, जनमतले 8,082 र जसपा नेपालले 5,317 मत पाएका थिए। प्रत्यक्षतर्फ भने यो क्षेत्रबाट एमालेका जुली कुमारी महतो निर्वाचित भएकी थिइन्। एमाले यसपटक पनि उनी महतोलाई उम्मेद्वार बनाएको छ। महतोसँगको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसका विमलेन्द्र निधि छन्। 2070मा निधिले महतोलाई नै पराजित गरेका थिए। त्यसो त यहाँ रासोपाको प्रभाव पनि बढ्दो देखिन्छ। रासोपाले मनिष झालाई उम्मेद्वार बनाएको छ। पछिल्लो प्रतिनिधि सभा र स्थानीय तह निर्वाचनको मत परिणामले फागुनमा हुने प्रतिनिधि सभा सदस्य चुनावमा पनि एमाले र काङ्ग्रेसबीच कडा टक्कर हुने देखाउँछ। तर मुलुकमा भएको राजनीतिक परिवर्तनपछि हुन लागेको चुनावमा मतदाताले पनि नयाँ खोजेको देखिन्छ। धनुषाको क्षेत्र नम्बर 4 अर्को हाई प्रोफाइल उम्मेद्वारहरूबीच प्रतिस्पर्धा हुने क्षेत्र हो। 2079मा एमालेका रघुवीर महासेठ र काङ्ग्रेसका महेन्द्र यादवबीच प्रतिस्पर्धा हुँदा महासेठ 32,236 मतका साथ निर्वाचित भएका थिए। यादवले पनि 32,112 मत पाएका थिए। उनीहरूबीच 124 मतको मात्रै मतान्तर थियो। फागुन 21 को चुनावका लागि पनि यिनै दुई उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। एमाले महासेठ र काङ्ग्रेसले यादवलाई नै उम्मेद्वार बनाएका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीबाट सञ्जय कुमार महतो र राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजकिशोर महतो छन्। जसपा नेपालबाट कृष्णचन्द्र प्रसाद शाह उम्मेद्वार बनेका छन्।